कहिले जाने? भोलि जाने?
ल
भोलि जाने हिँड्नु, भोलि जाने।
ल आलु चप पाक्दै
आलु चपको पैसा देला।
जेलको
रहेछ यहाँ है।
भक्का खेत भक्का खाने भक्का अरे ऊ।
कतिवटा पाक्यो फुपू? पाक्यो?
पाक्लो कि त भिडियो करे
पाक्दैछ यहाँनिर, पाकिसकेको रहेछ है।
पाक्दैछ पाक्दैछ, पाकिसक्यो। खानु नि गम कि गम
ऊ त बी पाके देलकौ तेरा हमे थप लियो अहिले।
यो आलु चप बनाउने मान्छे यहाँ
भिडियो। आलु चप बनाउने मान्छे
कति बजी आउनु भएको छ?
आज कति बजे? 4 बजे, 3:30 बजे, 4
3:30 बजी आउनुभयो? भनेपछि बिक्री त निकै भयो होला नि है?
खै त नि भएकै छैन, मान्छे नै आएको छैन। खै न हौ भएको। ए यहाँ छ पैसा छैन भएको।
यस्तो खतरा हो, यसरी पाकिरहेछ यहाँनिर।
खाना आउनु, म आलु चप पकाउँदैछु, प्याजी।
जाडोको बेलामा अब जे होस्
खाना आउनु,
यो खायो भने जाडो भएको छ होइन त।
मैले पकाएको मिठो छ अरे क्या लास्टपछि।
ठ्याक्कै मनोकामना चोकभित्र खोइ के चोक यो चाहिँ? थापा चोक। थापा चोक अगाडि चाहिँ यहाँनिर
थाहा छ
थापा चोक यतापट्टि थापा, यहाँ थापाको पसल छ यतापट्टि, यहाँ चाहिँ थापा चोक अगाडि यो आलु चप पाकिरहेछ। बेलुका कति बजीसम्म पकाउनुहुन्छ?
बेलुका कहिले 8 बज्छ, कहिले त म त 6 बजे हिँडिदिन्छु। आज त खोइ मान्छे नै छैन।
मान्छे छैन आज? एहे आऊ हे आऊ हे भनेर बोलाउनु पऱ्यो नि त। आलु चप पाक्यो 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 भन,
बोलाउनु त तपाईँ लु, तपाईँ बोलाउनु त लु। ठ्याक्कै एक हप्तामा आउनुभयो है मान्छे त।
के चाहिँ गर्नु हौ अनि अब
तपाईँ त नि के भन्नु के भन्नु
यता आलु चप
भयो सजाल।
खै फुपू पाक्दैछ?
पाक्दैछ।
आमा लु यतातिर
रोनिस तिमी पनि बनाऊ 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 तिमी पनि।
ल ठिकै छ। भक्काहरू यो चाहिँ है, तर मलाई चाहिँ त्यति मिठो लाग्दैन होइन। त्यति चाहिँ पहिला पनि खानु चाहिँ खाएकै हो मैले पनि। यो चाहिँ यहाँ फुपूले बनाउँदै हुनुहुन्छ। अब यतापट्टि आलु चप
आलु चप चाहिँ खानु नि त नि, भक्का नखायो भने के साह्रो के।
ठिक छ आलु।
मैले पकाएको खानु हुँदैन, पाप लाग्छ। मैले पकाएको खानु हुँदैन है, खानु हुँदैन।
ल आलु चप पकाउने मान्छे
तपाईँलाई मैले अस्तिदेखि 2 किलो सुँगुरको मासु ल्याउनु न भनेको खै ल्याउनु न घोङ्गी ल्याउनुहुन्छ
न सुँगुरै ल्याउनुहुन्छ नि,
न सुँगुर ल्याउनुहुन्छ न घोङ्गी नै ल्याउनुहुन्छ न लोकल कुखुरा ल्याउनुहुन्छ। एक्लै एक्लै रोटी र मासु खाएर,
लोकल कहाँ ल्यायो होइन है, ल्याएछ नि।
कुन कहाँ गएको छ र?
एक्लै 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 रोटी र मासु खाएर मान्छे खत्तमै। मलाई चाहिँ नबोलाएर, म के रोगी भयो भनेर नबोलाएको मलाई चाहिँ, म चाहिँ के रोगी भयो भनेर नबोलाउनु भएको रोटी खानलाई?
यस्तो पाक्दो रहेछ नि। यो 5 रुपियाँ गोटाले बिक्छ होइन?
अँ
मलाई ठ्याक्कै 100 रुपियाँको प्याक गरिदिनु। म जाम लान्छु। मैले पनि भिडियो गरेँ नि, मैले 100 रुपियाँको लिएर जान लागेको छु यहाँनिर। ल
तपाईँ आज लानु भएन भने म तपाईँको
अब यहाँनिर चाहिँ खासै खानु आएको देखिनँ होइन, त्यही भएर मैले चाहिँ लिएर जान लागेँ।
भिडियो बनाएर त्यहाँ ग्राहक बोलाइदिने हो। भिडियो बनाएर।
ल युट्युब च्यानलमा चट्ट सब्सक्राइब गरिदिनु होला,
लाइक पनि हो।
लाइक कमेन्ट गरिदिनु होला।
अँ कहिले जाने त नि? गैरकोमा भयो खाइसक्यो।
कहाँ गैलकामा?
अँ
गैलकामा खै अब यतै आउँछ होला नि कि के गर्छ?
आउँछु त भन्दै थियो, अनि तपाईँ जाऊँ न त भन्नुहुन्छ त, अनि त्यही सोधेको नि। जाने भए जाऊँ, मलाई जानु के छ र, जाने हो नि म त।
ल भक्का यो आलु चप
सुँगुरको मासु खसीको मासु ल्याएर राख भन्ने हो, दङ्ग्याउने हो नि नन्द ज्वाइँलाई सबैलाई
अनि खानु होला, अनि फेरि खाएको होला नि फेरि।
खाएको खायो हो। नन्दलाई नदङ्ग्याए कसलाई दङ्ग्याउनु त नि? भएको एउटा नन्द त्यही पनि नदङ्ग्याए ल्याएर राख भन्ने हो नि।
4 बजी आउनु भयो होला फुपू पनि है।
अँ
हो अब फुपू सन्चै हुनुहुन्छ नि?
सन्चै भनौँ न।
सन्चै हुनुहुन्छ, पहिला जस्तो गडङ्गुडुङ भएको छैन। ल आलु चपको पैसा यतापट्टि यसरी लिइराख्नु भएको छ।